प्रधानमन्त्री बालेन शाहको भारत सहितका वैदेशिक भ्रमण उपयुक्त समयमा हुने सरकारका प्रवक्ता सस्मित पोखरेलद्वारा प्रष्ट। सभापति रवि लामिछानेको भारत भ्रमणसँग प्रधानमन्त्रीको कुनै पनि सम्बन्ध नरहेको जिकिर। रासोपा सभापति रवि लामिछाने जेठ 18 गते भारत भ्रमणमा जाने। संसदमा सम्बोधन नगरेका बालेनले गणतन्त्र दिवसमा पनि सम्बोधन नगर्ने, सम्बोधनका लागि राष्ट्रपति समक्ष सिफारिस। सरकारका प्रवक्ता सस्मित पोखरेलले भन्नुभयो, आवश्यकता अनुसार प्रधानमन्त्रीले बोल्नुपर्ने ठाउँमा बोल्नुहुन्छ। आगामी बजेटमा काम नगर्ने मन्त्रालयको बजेट घट्ने, सम्पन्न हुने आयोजना प्राथमिकतामा। विकास मन्त्रालयको बजेट कटौती, अर्थ र गृहको भने बढ्ने। बाजुरा हुम्ला विवादमा जनप्रतिनिधि सहितलाई बन्धक बनाएर कुटपिट गरेको आरोपमा हुम्लाका 23 जना विरुद्ध उजुरी। देउवा दम्पतिलाई तत्काल पक्राउ नगर्न सर्वोच्च अदालतद्वारा सरकारका नाममा अन्तरिम आदेश जारी। सर्वोच्च अदालतले भन्यो, प्रधान न्यायाधीशमा डाक्टर मनोज कुमार शर्माको सिफारिस विरुद्धको रिट औचित्यहीन भइसक्यो। सरकारको बचाउमा सभामुख डोलप्रसाद अर्यालको अभिव्यक्ति। बालेन्द्र शाह नेतृत्वको सरकारले मुलुकमा राजनीतिक स्थिरता, सुशासन र समृद्धिको जनचाहना पूरा गर्ने विश्वास व्यक्त। पोखरा महानगरपालिकाले फिर्के खोला मिचेर अवैध रूपमा बनाइएका भौतिक संरचना धमाधम हटाउँदै फिर्के खोलामा पूर्व माओवादी नेताको 5 तले घर। नेता भन्छन् जुवा खेलेको थिए, हारे। 30,000 पूर्व कर्मचारीको सम्पत्ति केलाउँदै आयोग। हवाई इन्धनको मूल्य वृद्धि र टिकट मूल्य बढ्दा आन्तरिक हवाई यात्रुको संख्या घट्यो। सरकारले बर्खे धानको समर्थन मूल्य तोक्यो। मोटो धान प्रति क्विन्टल 3,660 रुपियाँ, मध्यम धान 3,860 रुपियाँ कायम। मेडिकल व्यवसायी दुर्गा प्रसाई विरुद्ध साइबर अपराध र राज्य विरुद्धको कसुरमा पर्सा अदालतमा मुद्दा दायर। मेडिकल काउन्सिलको निर्देशन, आवश्यक चिकित्सकलाई 24 घण्टाभित्र बढी ड्युटी नगराउनु। इनड्राइभको महिला उद्यमीहरूलाई विश्वव्यापी नेटवर्क र लगानीसँग जोड्ने योजना। नागरिक उड्डयन प्राधिकरणको महानिर्देशकमा मुकेश डंगोल नियुक्त। क्रियाशील सदस्यता अद्यावधिक गर्न कंग्रेसले तोकियो विशेष जिम्मेवारी। कर्तव्यनिष्ठ र इमान्दार जनशक्ति उत्पादन गर्न प्रधान सेनापति अशोक राज सिगदेलको जोड। रासोपा सांसद मनिष खनालले कानूनका विद्यार्थीका लागि सरकारी निकायमा इन्टर्नसिपको कानूनी व्यवस्था गर्न सरकारसँग गरे माग। सुकुम्बासीको मानवीय अधिकार सुनिश्चित गर्न संसदीय समितिको निर्देशन। नेपालको हवाई क्षेत्रलाई ईयूको कालो सूचीबाट हटाउन परराष्ट्र मन्त्री खनालको आग्रह। न्यायाधीश र वकिलको सम्पत्ति छानबिन गर्न सांसदहरूको माग। अमेरिका, कतार, मलेसिया र सिंगापुरसँग पारस्परिक सहायता सम्बन्धी सम्झौता गरिँदै। कागजात नष्ट हुँदा आवश्यक प्रमाणपत्र जुटाउन कठिन भइरहेको उद्योग मन्त्रालयका सचिव कृष्णबहादुर राउतको भनाई। नेकपा एमालेका सांसद सुहाङ नेम्बाङले भन्नुभयो, नागरिकका लागि होल्डिङ सेन्टर अन्तिम ठेगाना बन्न हुँदैन, उनीहरूलाई पुनर्स्थापना गर्नुपर्छ। युरोपियन युनियनका 22 जना राजदूत तथा उपप्रमुख काठमाडौँमा प्रधानमन्त्रीसँग भेटवार्ता गर्ने। किसानलाई दुधको रकम भुक्तानी तीव्र, कहिलेसम्म पाउलान् त पुरै रकम। नेपाल लेयर्स कुखुरा पालक संघले अण्डाको मूल्य बढायो, अब एक क्रेटकै 545 रुपियाँ पर्ने। समस्याग्रस्त सहकारीका थप 1700 ऋणीको नाम सार्वजनिक, ऋण चुक्ता गर्न निर्देशन। मधेस सरकार विस्तारमा ढिलाइ, शपथ नै नलिई फर्किए एमालेका प्रस्तावित मन्त्री। चिकित्सा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीद्वारा चिकित्सा शिक्षा क्षेत्रमा भइरहेको राजनीतिक हस्तक्षेप र ऐन विपरीतका निर्णय विरुद्ध आपत्ति। सङ्खुवासभाको खाँदबारीकी 30 वर्षीय सुत्केरीको अत्याधिक रक्तस्राव भएपछि नेपाली सेनाको हेलिकप्टरबाट उद्धार। जापान सरकारको सहयोगमा बाढीले क्षतिग्रस्त बनेको बीपी राजमार्गको पुनर्निर्माण सुरु। ठमेलमा विदेशी महिलाको यौनधन्दा, प्रहरीले 4 अपरेसन चलाएर 41 जनालाई समात्यो। मन्त्रालयको संख्या घटाउने लुम्बिनी प्रदेश सरकारको घोषणा, 12बाट 8मा झारिने। बुटवल पाल्पा सुरुङ मार्गमा आउँदो असोजदेखि गाडी सञ्चालन गर्ने तयारी, सुरुङको 68 भौतिक प्रगति पूरा। हुलाक मार्फत सरकारी कुरियर सेवा 60 जिल्लामा विस्तार। 338 पालिकामा भू उपयोग वर्गीकरण सम्पन्न, 47 वटाले प्रक्रिया नै सुरु गरेनन्। 26 देशका 176 सगरमाथा आरोही काठमाडौँ आउँदै। छोटी भन्सार पुनर्स्थापनाको माग गर्दै सिराहामा प्रदर्शन। मनसुन भित्री नै लाग्दा एल निनोको चर्चा, के 150 वर्ष अघिकै संकट फेरि पनि दोहोरिएला? साउदी अरबको राष्ट्रिय तेल कम्पनी साउदी आरामको परियोजनामा काम गर्ने नेपाली सहित आप्रवासी श्रमिक गम्भीर जोखिममा। चिनिया राष्ट्रपति र पाकिस्तानी प्रधानमन्त्रीबीच इरानको विषयमा बेइजिङमा छलफल। अमेरिका इरान शान्तिवार्ता सम्भावनाले कच्चा तेलको मूल्य प्रति ब्यारेल $100 भन्दा तल। इरान युद्ध अन्त्यको आशाले विश्व बजारमा उत्साह। मोरक्कोका राजाले माफी दिएपछि सेनेगलका फुटबल प्रशंसकहरू घर फर्किए। नेपालले घरेलु भूमिमा जारी काभा महिला भलिबल च्याम्पियनसिपको सेमी फाइनलमा अपराजित इरानसँग प्रतिस्पर्धा गर्ने र भुटानलाई हराउँदै साफ महिला च्याम्पियनसिपमा नेपालको विजय सुरुवात। यी हुन् आजका मुख्य मुख्य समाचारका हेडलाइन्सहरू।
आदरणीय दर्शकवृन्द नमस्कार। आज मिति 2083 साल जेठ 12 गते मंगलबारको ताजा समाचारमा यहाँलाई स्वागत छ। म सुषमा राजवंशी। आज मे महिनाको 26 तारिक 2026। समाचारको पूर्ण रूप थाहा पाउनका लागि भिडियोलाई अन्तिम समयसम्म हेर्नुहोला। साथै हाम्रो मेहनतका लागि एक लाइक अवश्य पनि गरिदिनुहोला। र तपाईले हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, आफ्नो गाउँ, ठाउँ, देश तथा विदेश कुन ठाउँमा हुनुहुन्छ, नाम पक्कै पनि कमेन्ट बक्समा लेख्नुहोला। र तपाई हामीलाई सधैँ हेर्नुहुन्छ भने रेगुलर, पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम तथा कहिलेकाहीँ हेर्नुहुन्छ भने त्यो पनि कमेन्ट बक्समा जानकारी दिनुहोला। आउनुहोस् अब लागौं पूरा समाचारतर्फ। सरकारका प्रवक्ता तथा शिक्षा मन्त्री सस्मित पोखरेलले प्रधानमन्त्री बालेन शाहको भारत सहितका वैदेशिक भ्रमण उपयुक्त समयमा हुने बताउनु भएको छ। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्ने क्रममा पत्रकारहरूसँग कुरा गर्दै मन्त्री पोखरेलले अहिले प्रधानमन्त्री कुनै पनि विदेश भ्रमणमा नगएको स्पष्ट पार्नुभयो। उहाँले भन्नुभयो, प्रधानमन्त्रीज्यूको भारत जाने वा अन्य कुनै पनि देश जाने समय जतिखेर आउँछ त्यति बेला भ्रमण हुन्छ। अहिले उहाँ भारत मात्र नभई कतै पनि जानुभएको छैन। प्रवक्ता पोखरेलका अनुसार वर्तमान सरकार अहिले कार्य सम्पादनको सुरुवाती चरणमा रहेकोले आन्तरिक काममा बढी केन्द्रित हुनुपर्ने अवस्था छ। उहाँले सरकारको पहिलो 100 दिन अत्यन्त व्यस्त र प्राथमिकतायुक्त रहेको उल्लेख गर्दै यही कारण प्रधानमन्त्रीको विदेश भ्रमण नभएको बताउनुभयो। अहिले हाम्रो पहिलो 100 दिनको कार्यव्यस्तता धेरै छ। सुरुमा हामी सबै काममा बढी केन्द्रित छौं, त्यसैले अहिले प्रधानमन्त्रीज्यूको भ्रमण नभएको हो, उहाँले भन्नुभयो। मन्त्री पोखरेलले प्रधानमन्त्रीको सम्भावित विदेश भ्रमणलाई रवि लामिछानेको भ्रमण वा राजनीतिक गतिविधिसँग जोडेर व्याख्या नगर्न पनि आग्रह गर्नुभएको छ। उहाँले सभापति रवि लामिछानेसँगको भारत भ्रमणसँग प्रधानमन्त्री बालेन शाहको कुनै सम्बन्ध नरहेको स्पष्ट पार्नु भएको हो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले आगामी जेठ 18 गते भारतको भ्रमणमा जाने हुनुभएको छ। लामिछानेको भारत भ्रमण निश्चित भएको रासोपाका एक पदाधिकारीले पुष्टि गर्नुभयो। परराष्ट्र मन्त्रालय स्रोतका अनुसार जेठ 18 गते भारत गएर 20 गते फर्कने कार्यक्रम छ। भ्रमणको आवश्यक कूटनीतिक तथा अन्य तयारी भइरहेको रासोपाका ती नेताले बताउनुभयो। फागुन 21 को निर्वाचनपछि प्रतिनिधि सभामा झण्डै 2/3 बहुमत प्राप्त गरेको रासोपाका तर्फबाट पार्टी प्रमुखको हैसियतले हुन लागेको यो पहिलो विदेश भ्रमण हो। यसअघि भारतले प्रधानमन्त्री बालेन्द्र शाहलाई नै भ्रमणको निम्तो पठाएको थियो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले बालेनलाई बधाई सन्देश पठाउँदै भारतको भ्रमणको निम्तो पनि दिनुभएको थियो। तर प्रधानमन्त्री बालेनको हालसम्म भारत भ्रमण तय भएको छैन। उहाँ भारत भ्रमणमा जानु अगावै रासोपा सभापति लामिछानेको भ्रमण हुनुलाई धेरैले चासोपूर्वक हेरेका छन्। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले संसदमा सम्बोधन नगरेको विषयलाई लिएर चौतर्फी आलोचना भइरहेका बेला गणतन्त्र दिवसमा पनि सम्बोधन नगर्ने हुनुभएको छ। यही जेठ 15 गते सरकारकै आयोजनामा टुडीखेलमा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री लगायत विशिष्टको उपस्थितिमा गणतन्त्र दिवस मनाउने गरिन्छ। त्यस दिन प्रधानमन्त्रीले सम्बोधन पनि यस अघि गर्दै आउनु भएको थियो। तर यो पटक भने गणतन्त्र दिवसलाई सम्बोधन गर्ने परम्परा पनि तोडिने भएको छ। प्रधानमन्त्रीकी प्रेस विज्ञ दीपा दाहालले गणतन्त्र दिवसमा राष्ट्रपतिले सम्बोधन गर्ने तयारी रहेको बताउनु भएको छ। यता सरकारका प्रवक्ता सस्मित पोखरेलले गणतन्त्र दिवसमा प्रधानमन्त्री बालेन शाहले सम्बोधन नगर्ने विषयमा स्पष्टीकरण दिनुभएको छ। मन्त्री परिषदको बैठकपछि संचारकर्मीसँग कुराकानी गर्ने क्रममा उहाँले प्रधानमन्त्री शाहले बोल्नुपर्ने ठाउँमा बोल्ने जिकिर गर्नुभएको छ। उहाँलाई एक संचारकर्मीले गणतन्त्र दिवसमा प्रधानमन्त्री किन बोल्नुहुन्न भन्दै प्रश्न गर्नुभएको थियो। जवाफमा पोखरेलले भन्नुभएको छ, आवश्यकता अनुसार प्रधानमन्त्रीज्यूले बोल्नुपर्ने ठाउँमा बोल्नुहुनेछ। आगामी आर्थिक वर्षका लागि सरकारले बजेटको आकार र मन्त्रालयगत सिलिङ सीमा घटाउने तयारी गरेको छ। विशेष गरी भौतिक पूर्वाधार, ऊर्जा, खानेपानी र कृषि जस्ता उत्पादनमूलक तथा विकास निर्माणको जिम्मा पाएका मन्त्रालयहरूको बजेट घटेर आउने भएको छ। मन्त्रालयहरूले संसदीय समितिमा दिएको जानकारी अनुसार धेरै मन्त्रालयको बजेट कटौती भएर प्रस्तावित गरिएको छ। भौतिक पूर्वाधार, ऊर्जा र कृषि जस्ता उत्पादनमूलक तथा विकास निर्माणसँग सम्बन्धित मन्त्रालयहरूको बजेटमा ठूलो कटौती भएको जनाइएको छ। तर प्रशासनिक तथा सुरक्षा निकायसँग सम्बन्धित मन्त्रालयहरूको हकमा वृद्धि गरेर बजेट ल्याउने तयारी सरकारले गरेको छ। चालु आर्थिक वर्षको तुलनामा आगामी आर्थिक वर्षका लागि अधिकांश विकास मन्त्रालयहरूले कम बजेट पाउने गरी सिलिङ तोकिएको छ। तर अर्थ मन्त्रालयले तोकेको सिलिङमा बजेट अपुग हुने भन्दै मन्त्रालयहरूले थप बजेट प्रस्ताव गरेको मन्त्रालयका सचिवहरूले बताएका छन्। विशेष गरी सडक, पुल र जलविद्युत निर्माणको जिम्मा पाएका मन्त्रालयहरूको बजेटमा कैंची लगाइएको छ। भौतिक पूर्वाधार मन्त्रालयको चालु आर्थिक वर्ष 1 खर्ब 51 अर्ब 74 करोड 83 लाख बजेट रहेको थियो। यस मन्त्रालयको आगामी वर्षको सिलिङ झण्डै 28 अर्बले घटाएर 1 खर्ब 23 अर्बमा झारिएको छ। त्यसै सबैभन्दा धेरै बजेट कटौती ऊर्जा मन्त्रालयमा देखिएको छ। चालु आर्थिक वर्ष 83 अर्ब 8 करोड बजेट पाएको यो मन्त्रालयलाई आगामी आर्थिक वर्षका लागि भने झण्डै आधा घटाएर 43 अर्ब 30 करोड मात्रै सिलिङ दिइएको थियो। ऊर्जा मन्त्रालयभित्र रूपान्तरणकारी आयोजनाहरू समेत रहेकाले अर्थ मन्त्रालयसँगको छलफलपछि सिलिङ बढाएर बजेट प्रस्तावित भएको मन्त्रालयले जनाएको छ। ऊर्जा मन्त्रालयका अनुसार आगामी आर्थिक वर्षमा वर्तमान सरकारको उद्देश्य र योजना अनुरूप विद्युत उत्पादन र खपतलाई मध्यनजर गरी अर्थ मन्त्रालयसँगको छलफलपछि बजेट सिलिङ वृद्धि गरिएको मन्त्रालयकी सचिव सरिता दवाडीले बताउनु भएको छ। त्यसै विकास निर्माणका मन्त्रालयको बजेट खुम्च्याएर बजेट ल्याउने गरी बजेट प्रस्ताव गरेको छ। तर सरकारले प्रशासनिक काम र सुरक्षा संयन्त्र सम्हाल्ने मन्त्रालयहरूको बजेट भने सिलिङ बढाएको छ। आगामी आर्थिक वर्षका लागि अर्थ मन्त्रालय, रक्षा मन्त्रालय, गृह मन्त्रालय, संचार मन्त्रालय र परराष्ट्र मन्त्रालयको बजेट सिलिङ भने चालु वर्षको तुलनामा बढेको छ। बाजुराको हिमाली गाउँपालिका 3 लाम्पाटामा स्थानीय जनप्रतिनिधि सहितलाई बन्धक बनाएर कुटपिट गर्ने 23 जना विरुद्ध उजुरी परेको छ। 3 जेठमा लाम्पाटामा हुम्लाको खार्पुनाथ गाउँपालिका 2 थालीबाट आएको समूहले वडा सदस्य पेमा गारा गुरुङ सहितलाई बन्धक बनाएर कुटपिट गर्ने 25 जना विरुद्ध जिल्ला प्रहरी कार्यालयमा उजुरी दिएको छ। बाजुराकी प्रमुख प्रहरी नायब परीक्षक डीएसपी शैलेश्वरी बोहराले कुटपिटमा परेका हिमालीका मिन कुमरका बुबाले उनीहरू विरुद्ध शरीर बन्धक बनाएर कुटपिट गरेको भन्दै जाहेरी दिएको बताउनुभयो। उहाँका अनुसार कुमरका परिवारले 23 जना विरुद्ध किटानी जाहेरी दिएको थियो। जाहेरी दर्ता गर्दै जिल्ला प्रहरी कार्यालय हुम्लाको समन्वयमा उनीहरूको खोजी थालिएको प्रहरीले जनाएको छ। हुम्लाका प्रमुख प्रहरी नायब परीक्षक शंकर खड्काले पनि उनीहरूको खोजी कार्य भइरहेको जानकारी दिनुभयो। उहाँका अनुसार भौगोलिक विकटताका कारण केही असहज भए पनि खोजीका लागि प्रहरी परिचालन भइसकेको बताउनुभयो। प्रहरी स्रोतका अनुसार खार्पुनाथ गाउँपालिका 2 थालीका देवराज रावल, किशोर रावल, चन्द्रबहादुर रावल, रामदत्त रावल, सुन्दर जेठारा, त्यसैगरी माने जेठारा, वीर रावल, लोकेश रावल, कालजङ्ग रावल, गगन रावल, मेघ रावल विरुद्ध किटानी जाहेरी परेको हो। सर्वोच्च अदालतले पूर्व प्रधानमन्त्री शेरबहादुर देउवालाई सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको पक्राउ पुर्जीका आधारमा पक्राउ नगर्न सरकारका नाममा अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीशद्वय महेश शर्मा पौडेल र नित्यानन्द पाण्डेयको संयुक्त इजलासले दुवै पक्षबीचको छलफलपछि देउवालाई तत्काल पक्राउ नगर्न आदेश दिएको हो। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले काठमाडौँ जिल्ला अदालतबाट पक्राउका लागि अनुमति लिएपछि पूर्व प्रधानमन्त्री देउवा क्षेत्राधिकारको प्रश्न उठाउँदै सर्वोच्च पुग्नु भएको थियो। उहाँले वारेस मार्फत दायर गरेको रिटमाथि सुनवाई गर्दै सर्वोच्चले माग बमोजिम अन्तरिम आदेश दिएको हो। रिट निवेदनमा देउवाले जिल्ला अदालतलाई पक्राउका लागि अनुमति दिने कानूनी क्षेत्राधिकार नभएको दावी गरेका छन्। साथै आफू अनुसन्धानमा सहयोग गर्न सदैव तयार रहेको उल्लेख गर्दै पक्राउ गर्नुपर्ने ठोस अवस्था नरहेको तर्क समेत उहाँले गर्नुभएको छ। यसअघि न्यायाधीश मेघराज पोखरेलको इजलासले पक्राउ पुर्जी प्रकरणमा अन्तरिम आदेश जारी गर्ने वा नगर्ने विषयमा निर्णय लिन दुई पक्षलाई छलफलका लागि झिकाएको थियो। सोही प्रक्रिया अन्तर्गत सोमबार भएको बहस र छलफलपछि संयुक्त इजलासले देउवाको पक्षमा आदेश जारी गरेको हो। सर्वोच्च अदालतले डाक्टर मनोज कुमार शर्मालाई प्रधान न्यायाधीशमा सिफारिस गर्ने संवैधानिक परिषदको निर्णय विरुद्ध परेको रिट निवेदन औचित्यहीन भनी टिप्पणी गरेको छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी र अधिवक्ता डाक्टर प्रेमराज सिलवालले छुट्टा छुट्टै पेश गरेको रिट निवेदन सर्वोच्च अदालत प्रशासनले दरपीठ गरिदिएको छ। दरपीठ विरुद्ध परेको निवेदनको सुनवाईपछि न्यायाधीश मेघराज पोखरेलको इजलासले अदालत प्रशासनले गरेको दरपीठलाई स्वाभाविक भनेको हो। दरपीठ विरुद्ध परेको निवेदनको सुनवाईपछि न्यायाधीश मेघराज पोखरेलको इजलासले अदालत प्रशासनले गरेको दरपीठलाई स्वाभाविक भनेको हो। संवैधानिक परिषदबाट सिफारिस भएका प्रस्तावित प्रधान न्यायाधीश डाक्टर शर्माले संसदीय सुनवाई सामना गरी प्रधान न्यायाधीशलाई नियुक्ति समेत भएको भन्ने आधारमा सर्वोच्चले रिट निवेदनलाई औचित्यहीन देखेको हो। न्यायाधीश परिवर्तन भइसकेको र पछिल्लो परिवर्तित प्रक्रियालाई थप चुनौती दिएको देखिँदैन। तसर्थ प्रस्तुत निवेदन दर्ता गरी प्रक्रिया अघि बढाउनु पर्ने प्रकृतिको नदेखिँदा रजिस्ट्रारबाट भएको दरपीठ आदेश बदर गरिनु परेको हो, कानून बमोजिम गर्नु भनेर भनिएको छ।
सभामुख डोलप्रसाद अर्यालले बालेन्द्र शाह नेतृत्वको सरकारको बचाउ गर्नुभएको छ। नेपाल पत्रकार महासंघको टोलीसँगको भेटमा सभामुख अर्यालले सरकारले मुलुकमा राजनैतिक स्थिरता, सुशासन र समृद्धिको जनचाहना पूरा गर्ने विश्वास व्यक्त गर्नुभएको छ। नेपाली जनताको भावना र आकांक्षा अनुसार काम गर्नुपर्ने बताउँदै सभामुख अर्यालले केवल अङ्कको बहुमतले मात्रै स्थिरता नआउने विगतको अनुभव रहेको र यसपटक सरकारले ठोस योजनाका साथ अगाडि बढ्ने अपेक्षा राखेको बताउनुभयो। दुई तिहाईको सरकार हुने बित्तिकै स्थिर हुन्छ भन्ने कुराको नभएको प्रमाण हाम्रै अगाडि छ, सभामुख अर्यालले भन्नुभयो। तर यसपटक सरकारले ल्याउने योजना र कार्यक्रमले नै वास्तविक स्थिरताको निर्धारण गर्नेछ। उहाँले सरकारले निर्क्योल गरेका योजनाहरू ठिक ढंगले अगाडि बढेमा देशले सही दिशा लिने बताउनुभयो। सभामुख अर्यालले सरकारले अघि सारेको समृद्धि, सुशासन र भ्रष्टाचार अन्त्यको लक्ष्यलाई सबैले सकारात्मक रूपमा लिनुपर्ने बताउनु भएको छ। पोखरा महानगरपालिकाले फिर्के खोला मिचेर अवैध रूपमा बनाइएका भौतिक संरचनाहरू भत्काउन डोजर चलाउन सुरु गरिसकेको छ। पूर्व माओवादी नेता ज्ञानबहादुर कोइरालाले नियम विपरीत फिर्के खोलामाथि 5 तले घर बनाएको स्वीकार गर्नुभएको छ। यसक्रममा फिर्के खोला मिचेर 35 जना व्यक्ति र 11वटा संस्थाले अवैध रूपमा पक्की संरचनाहरू निर्माण गरेका छन्। फिर्के खोलाको उक्त जमिनमा पूर्व माओवादी नेता ज्ञानबहादुर कोइरालाले 5 तले भवन बनाउनु भएको थियो, जो माओवादी शान्ति प्रक्रियामा आएपछि लामो समय पोखरा महानगरकै सर्वदलीय संयन्त्रमा बसेर काम गर्नुभएको थियो। देशमा स्थानीय तहको चुनाव हुनुअघि सर्वदलीय संयन्त्रले महानगरका नीतिगत र विकास निर्माणमा भूमिका खेल्नुहुन्थ्यो। महानगरको विकास, नियमन र सुशासनका लागि भूमिका खेल्नुपर्ने व्यक्तिले नै राज्यको कानूनको धज्जी उडाउँदै खोलामाथि संरचना बनाउनु भएको थियो। त्यो पनि एउटा होइन, दुईवटा। पोखरा महानगरले आइतबारबाट डोजर चलाउने अभियानको एउटा सुरुवात बिन्दु थियो फिर्के खोला पुलभन्दा मुनिको क्षेत्र। वडा नम्बर 4 मा पर्ने कोइराला बिर्ता टोलमा फिर्के खोला मिचेर बनाइएका संरचनामा डोजर हान्दा सबैभन्दा पहिले ज्ञानबहादुरकै घरबाट थालनी भएको थियो। पश्चिम एसियाई युद्धको असरले हवाई इन्धनको मूल्य वृद्धि र सोही कारण टिकटको भाव बढ्दा आन्तरिक उडानमा यात्रु संख्या घटेको छ। त्रिभुवन विमानस्थल कार्यालयका अनुसार अप्रेल 2026मा कुल आन्तरिक हवाई यात्रु संख्या 3,17,954 छ। अघिल्लो महिना मार्चमा आन्तरिक उडानका यात्रु संख्या 3,35,683 रहेको थियो। वायुसेवा कम्पनीहरूका अनुसार इन्धन मूल्य बढेपछि हवाई भाडा महँगिँदा त्यसको असर यात्रुहरूमा पनि देखिएको हो। बोध एयरका सूचना अधिकारी दिपेन्द्र कर्णका अनुसार अहिले यात्रु चाप कम हुनुमा प्रमुख कारण इन्धनको मूल्य हो। 127 प्रति लिटर रहेको इन्धनको मूल्य एकै पटक दोब्बरले बढेपछि स्वाभाविक रूपमा त्यसले मूल्यमा असर गर्ने नै देखिएको छ। यसबाहेक हालैका दिन भने मलमासका कारण मानिसले यात्रा नगर्ने र पर्यटक संख्या उल्लेख्य नबढ्दा पनि त्यसले आन्तरिक उडानमा पनि चाप देखिने उहाँ बताउनुहुन्छ। सरकारले आगामी आर्थिक वर्ष 2083-84 का लागि बर्खे धानको न्यूनतम समर्थन मूल्य निर्धारण गरेको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले मोटो धानको समर्थन मूल्य प्रति क्विन्टल 3,00,660 रुपैयाँ तथा मध्यम धानको 3,860 रुपैयाँ कायम गर्ने निर्णय गरेको छ। सरकारका प्रवक्ता सस्मित पोखरेलका अनुसार किसानलाई उत्पादनको उचित मूल्य सुनिश्चित गर्ने उद्देश्यले समर्थन मूल्य निर्धारण गरिएको हो। मन्त्री परिषद बैठकले यससँगै अन्य महत्वपूर्ण निर्णयहरू पनि गरेको छ। नेपाल चीन जोड्ने चिलिमे केरुङ विद्युत प्रसारण लाइन आयोजनाको कार्यान्वयनका लागि चीन सरकारलाई पठाइने प्रति उत्तर पत्र स्वीकृत गरिएको छ। त्यस्तै सहकारी क्षेत्रमा देखिएको बेथिति सम्बन्धमा गठित जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक गर्ने निर्णय पनि सरकारले गरेको छ। बैठकले मुकेश डंगोललाई नेपाल नागरिक उड्डयन प्राधिकरणको महानिर्देशकमा नियुक्त गर्ने निर्णय पनि गरेको छ। मेडिकल व्यवसायी दुर्गा प्रसाई विरुद्ध पर्सा अदालतमा मुद्दा दायर भएको छ। प्रसाई विरुद्ध साइबर अपराधको कसुर र राज्य विरुद्धको कसुरमा मुद्दा दर्ता भएको पर्सा प्रहरीले बताएको छ। प्रसाईको बयान नसकिएकाले आज मंगलबार पनि उपस्थित गराई बयान लिने तयारी गरिएको छ र अदालतले हिरासतमै पठाएको छ। प्रहरीले 4 जेठमा प्रसाईलाई वीरगञ्जको होटल दियालोबाट पक्राउ गरेको थियो। उनले सार्वजनिक नैतिकता, शिष्टाचार विरुद्ध कसैप्रति घृणा वा द्वेष फैलाउने र विभिन्न जात जाति वा सम्प्रदाय बीचको सुमधुर सम्बन्धमा खलल पार्ने अभिव्यक्ति दिएको प्रहरीले बताएको छ।
लगातार लामो समयसम्मको ड्युटीका कारण आवासीय चिकित्सक रेजिडेन्स डाक्टरको शारीरिक तथा मानसिक स्वास्थ्यमा गम्भीर असर परिरहेको भन्दै नेपाल मेडिकल काउन्सिलले अस्पताल र शिक्षण संस्थालाई ड्युटी our व्यवस्थित गर्न निर्देशन दिएको छ। काउन्सिलमा लगातार 36 घण्टासम्म ड्युटीमा खटाएको गुनासो आएपछि काउन्सिलले ड्युटी समयलाई व्यवस्थित गर्न विज्ञप्ति निकालेको हो। काउन्सिलले अत्याधिक कार्य बोझ बाहेकका कारण चिकित्सकमा मानसिक तनाव, शारीरिक थकान, निद्राको अभाव तथा आत्महत्यासम्मका जोखिम बढिरहेको उल्लेख गर्दै यसले बिरामीको उपचार प्रणालीमै नकारात्मक प्रभाव पर्ने जनाएको छ। नेपाल मेडिकल काउन्सिलले ल्याएको Regulation for PG Medical Education MD MS Program 2017मा स्नातकोत्तर तहका रेजिडेन्ट्सलाई 24 घण्टा ड्युटी हप्तामा 2 वटा भन्दा बढी लगाउन नपाइने भनेर स्पष्ट उल्लेख गरिएको छ। यसभन्दा बढी ड्युटी गराइएमा त्यो नियम विपरीत हुने काउन्सिलको भनाइरहेको छ। चिकित्सा शिक्षाको स्नातकोत्तर तह अध्ययन गरिरहेका आवासीय चिकित्सकले अध्ययनसँगै विशेषज्ञ चिकित्सक निगरानी रहेर बिरामीको सेवा पनि गर्नुपर्ने हुन्छ। विश्वव्यापी मोबिलिटी तथा डेलिभरी प्लेटफर्म इनड्राइभले नेपालसहित उदयमान बजारका महिला उद्यमीहरूलाई अन्तर्राष्ट्रिय नेटवर्क र लगानी अवसरसँग जोड्ने उद्देश्यले अरोरा भेन्चर्स नामक नयाँ लगानी कार्यक्रम सार्वजनिक गरेको छ। महिला संस्थापकहरूले लगानी प्राप्त गर्ने क्रममा भोगिरहेका चुनौती न्यूनीकरण गर्ने लक्ष्यसहित कार्यक्रम अघि बढाइएको कम्पनीले जनाएको छ। यो घोषणा चिलीको सान्टियागोमा सम्पन्न अरोरा टेक अवार्ड 2026 को समापनसँगै गरिएको हो। यस वर्षको अवार्डमा उदयमान बजारबाट 3300 आवेदन परेका थिए, जसमध्ये उत्कृष्ट 10 महिला संस्थापक छनौट भएका छन्। सन् 2021मा भने उक्त अवार्डमा केवल 116 आवेदन परेका थिए। नेपाल नागरिक उड्डयन प्राधिकरणको महानिर्देशकमा सहसचिव मुकेश डंगोल नियुक्त हुनुभएको छ। मन्त्री परिषदको बैठकले डंगोललाई महानिर्देशकमा नियुक्त गर्ने निर्णय गरेको हो। मन्त्री परिषदको बैठकका निर्णयहरूको विषयमा जानकारी दिँदै सरकारका प्रवक्ता सस्मित पोखरेलले नागरिक उड्डयन प्राधिकरणको महानिर्देशकमा मुकेश डंगोललाई नियुक्त गरिएको जानकारी दिनुभएको छ। नेपाली कंग्रेसले क्रियाशील सदस्यता अद्यावधिकलाई सहज र द्रुत गतिमा अगाडि बढाउन पदाधिकारी तथा केन्द्रीय सदस्यहरूलाई विशेष जिम्मेवारी तोकेको छ। पार्टी सभापति गगन कुमार थापाको उपस्थितिमा कंग्रेस सदस्यता व्यवस्थापन केन्द्रीय समितिको बसेको बैठकले सबै संगठनात्मक संरचनालाई प्रयोग गरी अनुगमन गर्न समितिका तर्फबाट सातै प्रदेशमा केन्द्रीय पदाधिकारी तथा केन्द्रीय सदस्यहरूलाई जिम्मेवारी तोकेको हो। बैठकले डाक्टर डिला संग्रौलालाई कोशी प्रदेश, बहादुर सिंह लामालाई बागमती प्रदेश, उदय शमशेर राणालाई सुदूरपश्चिम, मुक्ता कुमारी यादवलाई गण्डकी, जानकी सिंहलाई कर्णाली, देवराज चालिसेलाई मधेस र अमर सिंह पुनलाई लुम्बिनी प्रदेशको जिम्मेवारी तोक्ने निर्णय गरेको कार्यवाहक मुख्य सचिव कृष्ण प्रसाद दुलालले जानकारी दिनुभयो। पार्टीको 15औं महाधिवेशनका लागि नयाँ क्रियाशील सदस्यता वितरण तथा विभिन्न कारणवश यस अघि नवीकरण हुन नसकेका क्रियाशील सदस्यहरूको सदस्यता नवीकरण गरी केन्द्रीय प्रणालीमा प्रविष्ट गर्ने कार्य यही जेठ 21 गतेभित्र सम्पन्न गर्नुपर्ने बैठकले निर्णय गरेको छ। बैठकले कंग्रेसको 14औं महाधिवेशनका क्रममा गठन भएको क्रियाशील सदस्यता छानबिन समितिले 15औं महाधिवेशनमा आधिकारिकता दिने गरी प्रदान गरिएका क्रियाशील सदस्यलाई पुरानो सदस्यता मानी नवीकरण प्रक्रियामा समावेश गर्न जिल्ला सभापतिहरूलाई परिपत्र गर्ने निर्णय गरेको कार्यवाहक मुख्य सचिव दुलालले बताउनुभयो। प्रधान सेनापति अशोक राज सिग्देलले दक्ष र गुणस्तरीय मात्र नभई कर्तव्यनिष्ठ र इमान्दार जनशक्ति उत्पादन गर्न नेपाली सेना स्वास्थ्य विज्ञान संस्थानलाई आग्रह गर्नुभएको छ। संस्थानको 15औं स्थापना दिवसका अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले मुलुकमा स्वास्थ्य क्षेत्रका जनशक्तिको थप आवश्यकताको वर्तमान अवस्थालाई मध्यनजर गरी यस क्षेत्रमा थप गुणस्तरीय जनशक्ति उत्पादन गर्ने एक उत्कृष्ट शैक्षिक संस्थाका रूपमा आफूलाई स्थापित गरी अघि बढ्न सो संस्थालाई शुभकामना दिनुभएको छ। चिकित्सा क्षेत्र जस्तो संवेदनशील एवं महत्वपूर्ण विषयका जनशक्ति उत्पादन गरेर छोटो समयमै स्वदेश तथा विदेशमा आफूलाई सुपरिचित गराउन सकेकामा संस्थानको प्रशंसा गर्दै प्रधान सेनापति सिग्देलले आगामी दिनमा समय अनुकूल थप गुणस्तरीय फड्को मार्दै अघि बढ्न आग्रह पनि गर्नुभयो। सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद मनिष खनालले कानूनका विद्यार्थीका लागि इन्टर्नसिपको व्यवस्था मिलाउने गरी कानूनी प्रबन्ध गर्न सरकारसँग माग गर्नुभएको छ। प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानव अधिकार समितिको बैठकमा बोल्दै उहाँले कानूनका विद्यार्थीलाई इन्टर्नसिपका लागि ठूलो समस्या भएको उल्लेख गर्नुभयो। साथै सो समस्या समाधान हुने गरी कानूनी व्यवस्था गर्न सरकारसँग माग पनि गर्नुभएको छ। हामी कहाँ कानूनका विद्यार्थीहरूले इन्टर्नसिपका लागि कहाँ जाने, के गर्ने भन्नेमा निकै समस्या छ। कुनै ल फर्ममा गएर काम गरौं भने त्यहाँ मेहनत अनुसार पारिश्रमिक हुँदैन, सम्मान पनि हुँदैन, सांसद खनालले भन्नुभयो। हामीसँग सिंहदरबारभित्रै धेरै मन्त्रालयहरू छन्, धेरै विभागहरू छन्। हरेक कानूनका विद्यार्थीहरूलाई हामीले सरकारी निकायसँग जोड्न सक्छौं। यसो गर्न सकियो भने उनीहरूलाई इन्टर्नसिपका लागि समस्या पर्छ जस्तो मलाई लाग्दैन, उहाँले भन्नुभएको छ। कानूनका विद्यार्थीले ल फर्ममा गएर इन्टर्नसिप दिँदा पारिश्रमिक र सम्मान दुवै नपाउने कठिनाई भएकोले पनि उनीहरूका लागि सोको उचित व्यवस्था गर्न सरकारले ढिलाइ गर्न नहुने जिकिर गर्नुभयो। संसदीय समितिले होल्डिङ सेन्टरमा रहेका सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूको आधारभूत मानवीय अधिकार सुनिश्चित गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानव अधिकार समितिको बैठकले गाँस बास, शिक्षा र स्वास्थ्य जस्ता आधारभूत आवश्यकताको ग्यारेन्टी गर्न सरकारलाई तत्काल प्रभावकारी कदम चाल्न निर्देशन दिएको हो। समितिकी सभापति समीक्षा बास्कोटाले बालबालिका तथा युवाको पठनपाठन अवरुद्ध हुन नदिन, ज्येष्ठ नागरिक, महिला, गर्भवती तथा सुत्केरी महिला लगायत संवेदनशील समूहका लागि पोषण र उपचारको व्यवस्था गर्न सरकारलाई निर्देशन दिनुभयो। सभापति बास्कोटाले रोजगारीमा आबद्ध व्यक्तिहरूलाई कार्यस्थल नजिक पायक पर्ने स्थानमा स्थानान्तरणको व्यवस्था गर्न पनि पाइने बताउनुभयो। वास्तविक सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूको वस्तुनिष्ठ वर्गीकरण र प्रमाणीकरण प्रक्रियालाई तीव्रता दिन, स्थायी पुनर्वास तथा दीर्घकालीन व्यवस्थापन मार्फत संविधान प्रदत्त मौलिक हक र मानवाधिकारको प्रत्याभूति सुनिश्चित गर्न समेत सरकारलाई समितिको आग्रह छ। समितिले सुकुम्बासी समस्या समाधानका लागि आवश्यक ऐन तथा कानून निर्माण गर्न र आवश्यक परे विद्यमान कानून संशोधनको प्रक्रिया तत्काल अघि बढाउन पनि सरकारलाई निर्देशन दिएको छ। परराष्ट्र मन्त्री शिशिर खनालले नेपालको हवाई क्षेत्रलाई युरोपेली संघ ईयूको उडान सुरक्षा सूची कालो सूचीबाट हटाउने प्रक्रियामा सहयोग गर्न ईयूका सदस्य राष्ट्रहरूसँग आग्रह गर्नुभएको छ। परराष्ट्र मन्त्रालयमा ईयूका राजदूतहरूको संयुक्त प्रतिनिधि मण्डलसँगको भेटमा मन्त्री खनालले हवाई सुरक्षाको क्षेत्रमा नेपालले गरेको उल्लेखनीय प्रगति र भइरहेका सुधारलाई ध्यानमा राख्दै उक्त सूचीबाट हटाउन आग्रह गर्नुभयो। भेटका अवसरमा मन्त्री खनालले नेपालसँग ईयूको निरन्तर विकास साझेदारीको प्रशंसा गर्दै व्यापार, जलवायु कार्य, शिक्षा र जनस्तरको सम्बन्ध जस्ता क्षेत्रमा सहयोग सुदृढ गर्नुपर्नेमा जोड दिएको मन्त्रालयले जानकारी दिएको छ। मन्त्री खनालले सरकारका प्रमुख प्राथमिकताका रूपमा तीव्र आर्थिक वृद्धिसँगै चुस्त सेवा प्रवाह र भ्रष्टाचार विरुद्धको कडा शून्य सहनशीलता रहेको जानकारी गराउनु भएको थियो। साथै मन्त्री खनालले लगानी सहजीकरण, निर्यात प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धि र नवप्रवर्तनलाई प्रवर्धन गर्ने उद्देश्यले भइरहेका आर्थिक सुधारहरूबारे जानकारी गराउँदै जलविद्युत, पर्यटन, पूर्वाधार विकास र सूचना प्रविधिको क्षेत्रमा थप लगानी गर्न ईयू राष्ट्रलाई आह्वान गर्नुभयो। सांसदहरूले न्यायाधीश र कानून व्यवसायी वकिलको सम्पत्ति छानबिनको प्रस्ताव गरेका छन्। सार्वजनिक पद धारण गरेका राजनीतिक व्यक्तिको सम्पत्ति छानबिनको माग गरिरहेका बेला सांसदहरूले न्यायाधीश र वकिलको सम्पत्ति समेत छानबिनको प्रस्ताव गरेका हुन्। भारतमा वेबसाइटमा हेरियो भने न्यायाधीशका सम्पत्ति देखिन्छन्, अहिले पनि हामी हेर्न सक्छौं, राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद यज्ञमणि नेउपाने भन्नुहुन्छ। तर नेपालमा न्यायाधीशको सम्पत्ति यो गोप्य राखिने छ भन्ने नियमावलीमा व्यवस्था भएका कारण पारदर्शिता छैन। प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानव अधिकार समितिको बैठकमा उहाँले यस्तो बताउनुभयो। बैठकमा कानून न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतम उपस्थित हुनुहुन्थ्यो। मन्त्री गौतमलाई सम्बोधन गर्दै सांसद न्यौपानेले यस्तो किसिमको कानूनले न्यायालय शुद्धिकरण र सुदृढीकरण नहुने बताउनुभयो। अविलम्ब न्यायाधीशको सम्पत्ति हरेक वर्ष आफ्नो वेबसाइटमा, सर्वोच्च अदालतको वेबसाइटमा रहने गरी कानून संशोधन हुनुपर्यो उहाँको प्रस्ताव छ। अहिलेसम्मका न्यायाधीश सन्दर्भमा न्याय परिषद ऐनले नै निर्धारण गरेको समितिले न्यायाधीशहरूको सम्पत्तिको सन्दर्भमा छानबिन गर्नका लागि अगाडि बढ्नु पर्यो। सांसद गौतमले मन्त्री गौतमलाई यस्तो आग्रह गर्नुभएको छ। रासोपाका अर्का सांसद रामविनोद यादवले पनि न्यायाधीशको सम्पत्ति सार्वजनिक हुनुपर्ने र छानबिन हुनुपर्ने मागमा समर्थन जनाउनु भएको छ।
सरकारले अमेरिका, कतार, मलेसिया र सिंगापुरसँग पारस्परिक सहायता सम्बन्धी सम्झौता गर्ने गरी प्रक्रिया अघि बढाएको छ। छिमेकी मुलुक भारत र चीनसँग नेपालले यस्तो सम्झौता गरिसकेको छ। बाँकी मुलुकसँग पनि सम्झौताको प्रक्रिया अगाडि बढेको कानून न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले जानकारी दिनुभएको छ। चीन र भारतसँग पारस्परिक सहायता सम्बन्धी सम्झौता सम्पन्न भइसकेको छ, मन्त्री गौतमले भन्नुभएको छ। मलेसिया, कतार, सिंगापुर र संयुक्त राज्य अमेरिका लगायत केही देशलाई अनुरोध पठाइएको छ। उद्योग मन्त्रालयका सचिव कृष्ण बहादुर राउतले महत्वपूर्ण कागजात नष्ट भएका कारण आवश्यक प्रमाण जुटाउन कठिन भइरहेको बताउनु भएको छ। सार्वजनिक लेखा समितिको बैठकमा बोल्दै उहाँले विगतका केही महत्वपूर्ण कागजात नष्ट भएका कारण बेरुजु फर्स्युटको काममा आवश्यक प्रमाण जुटाउन कठिन भइरहेको जानकारी दिनुभयो। उहाँका अनुसार कतिपय फाइल महालेखा परीक्षकको कार्यालयमा पठाइए पनि विभिन्न कारणले प्रक्रिया रोकिएको अवस्था छ, जसले गर्दा बेरुजु फर्स्युटको काम प्रभावित भएको छ। केही यो कागजातहरू नष्ट भएको कारणले पनि पछिल्लो समयमा आवश्यक कागजपत्र प्रमाणपत्रहरू पूरा गर्न नसकेर रहेको छ। अलिकति अहिलेको समस्या भनेको त्यही हो, उहाँले भन्नुभयो। त्यसपछि कतिपय पाइला चाहिँ महालेखा परीक्षकको कार्यालयमा पठाइए पनि त्यो विविध कारणले अहिले रोकिएको अवस्था छ र यो बेरुजुको रकम अलिकति बढ्नुमा विगतमा हाम्रो लगभग 2 वर्ष जति कानुनी अस्पष्टताको कारणले पनि फर्सेट हुन नसकेको कारणले बढेको हो। सचिव राउतले विगत करिब 2 वर्षसम्म कायम रहेको कानुनी अस्पष्टताका कारण पनि बेरुजु रकम बढेको बताउनुभयो। कानुनी अन्यलका कारण समस्या समयमा फर्चेट हुन नसक्दा बेरुजुको दायरा विस्तार भएको उहाँको भनाइ थियो। नेकपा एमालेका सांसद सुहाङ नेम्बाङले नागरिकका लागि होल्डिङ सेन्टर अन्तिम ठेगाना बन्न नहुने बताउनु भएको छ। कानून न्याय तथा संसदीय समितिमा आफ्नो धारणा राख्ने क्रममा उहाँले राज्यको दायित्व केही समय आश्रय दिनु मात्र नभएको जिकिर गर्नुभयो। राज्यलाई केही सुझाव दिँदै उहाँले नागरिकको सम्मानसहित आफ्नै जीवनतर्फ फर्किन सक्ने विश्वास दिनु राज्यको दायित्व हुन आउने बताउनुभयो। स्थलगत अनुगमनका क्रममा हामीले केही सकारात्मक पक्ष पनि देख्यौं। खाना, स्वास्थ्य सेवा, सुरक्षाको व्यवस्था तथा केही संवेदनशील समूहका लागि विशेष ध्यान दिने प्रयास भएको देखियो, उहाँले भन्नुभएको छ। मानव अधिकारको प्रश्न त्यतिमै समाप्त नहुने बताउँदै नागरिकलाई केही समय सुरक्षित राख्नु र नागरिकलाई सम्मानसहित बाँच्न सक्ने अवस्था निर्माण गर्नु फरक विषय रहेको बताउनुभयो। कतिपय ठाउँमा संयुक्त परिवार एउटै टेन्ट वा सीमित ठाउँमा बस्नु परेको अवस्था छ। गोपनीयताको अभाव छ, कतै भेन्टिलेसनको समस्या र वर्षामा जोखिमको अवस्था रहेको छ। बालबालिकाको शिक्षाको निरन्तरतामा प्रश्न रहेको छ। काममा जाने र जीविकोपार्जन गर्ने नागरिकलाई कठिनाई रहेको छ, उहाँले सुनाउनुभयो। नेपालको संविधानको धारा 16 ले सम्मानपूर्वक बाँच्न पाउने अधिकार सुनिश्चित गरेको बताउँदै उहाँले धारा 37 ले आवासको हकलाई मौलिक हक र धारा 39 ले बालबालिकाको संरक्षण र शिक्षाको अधिकार सुनिश्चित गरेको विषय सम्झाउनुभयो। सम्पत्ति छानबिन आयोगले आर्थिक वर्ष 2062-63 सालदेखि 2081-82 सम्म सार्वजनिक पद धारण गरेका प्रमुख राजनीतिक पदाधिकारी तथा उच्च पदस्थ कर्मचारीहरूको सम्पत्ति विवरणको संकलन तथा छानबिनको काम थालेको छ। यसबीचमा सार्वजनिक जिम्मेवारीमा रहेका 30,000 भन्दा बढीको सम्पत्ति आयोगले केलाउन सुरु गरेको हो। उक्त आयोगले सोमबारदेखि विधिवत रूपमा काम सुरु गरेको छ। मन्त्री परिषद तथा प्रधानमन्त्री कार्यालयले आयोगका लागि 38 जना कर्मचारी खटाएको छ। नेपालस्थित युरोपियन युनियन EUका 22 जना राजदूत तथा उपप्रमुख 2 दिने उच्चस्तरीय भ्रमणका लागि काठमाडौँ आउनुभएको छ। नेपालका लागि EU राजदूत भेरोनिक लोरेन्जोको नेतृत्वको प्रतिनिधि मण्डल काठमाडौँ आइपुगेको हो। उक्त प्रतिनिधि मण्डलले प्रधानमन्त्री बालेन लगायत मन्त्रीहरूसँग उच्चस्तरीय भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। EUका अनुसार भ्रमणको मुख्य उद्देश्य नेपाल EU सम्बन्धलाई थप सुदृढ बनाउनु तथा नयाँ सरकारसँग सहकार्यका प्राथमिकता तय गर्नु हो। प्रतिनिधि मण्डलमा अस्ट्रिया, बेल्जियम, बुल्गेरिया, साइप्रस, चेक गणतन्त्र, Denmark, Estonia, Finland, France, Germany, Greece, Italy, Lithuania, Luxembourg, Netherlands, Poland, Portugal, Romania, Slovakia, Slovenia, Spain र स्वीडेनका राजदूत तथा उपराजदूतहरू सहभागी रहेका छन्। EUका अनुसार मंगलबार प्रधानमन्त्री शाहसँग प्रतिनिधि मण्डलले उच्चस्तरीय भेटवार्ता गर्नेछ। त्यसअघि EU प्रतिनिधिहरूले परराष्ट्र मन्त्री शिशिर खनाल, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री खड्ग पौडेल र शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलसँग छलफल गर्ने तालिका रहेको छ।
कृषि वन तथा वातावरण मन्त्री गीता चौधरीले दुग्ध विकास संस्थान डीडीसीको सुधारको कार्ययोजना अगाडि सारेसँगै दैनिक 1 करोड रकम किसानलाई भुक्तानी भइरहेको छ। पछिल्लो 4 महिनाको करिब 58 करोड रुपैयाँ बक्यौता दायित्वमध्ये हाल 12 करोड रकम भुक्तानी भइसकेको छ। एक महिनाको रकम आउँदो 13 गतेभित्र भुक्तानी गर्ने तयारी रहेको मन्त्रालयले जनाएको छ। डीडीसीको हाल दैनिक करिब 1 करोड रुपैयाँको कारोबार भइरहेको छ। सो रकम दैनिक रूपमा किसानलाई भुक्तानी भइरहेको छ। बाँकी रहेको रकम 46 करोड रुपैयाँ 2 महिनामा भुक्तानी हुने गरी कार्य भइरहेको छ। दैनिक कारोबार र भुक्तानी प्रक्रिया नियमित रूपमा अघि बढिरहेकाले बाँकी रकम समेत चरणबद्ध रूपमा किसानको खातामा पुग्ने मन्त्री चौधरीले बताउनुभयो। दुग्ध किसानको श्रम र योगदानको सम्मान गर्दै किसानको हितलाई प्राथमिकतामा राखेर समस्या समाधानका लागि सम्बन्धित निकायसँग निरन्तर समन्वय भइरहेको मन्त्रालयले जनाएको छ। नेपाल लेयर्स कुखुरा पालक संघले अण्डाको नयाँ समर्थन मूल्य तोकेको छ। संघको मिति 2083 जेठ 11 गते बनेपा र काठमाडौँमा सम्पन्न भौतिक तथा भर्चुअल बैठकको निर्णय अनुसार नयाँ मूल्य निर्धारण गरिएको हो। संघले चितवनलाई आधार मानेर तोकेको नयाँ मूल्य जेठ 12 गतेदेखि नै लागू हुनेछ। संघका सचिव मदन पोखरेलका अनुसार विभिन्न साइजका अण्डाको प्रति क्रेट मूल्य निम्न अनुसार कायम गरिएको छ, जसमा एक्सल अण्डा 545 रुपैयाँ, ठूलो अण्डा 530 रुपैयाँ, मध्यम अण्डा 500 रुपैयाँ र सानो अण्डा 400 रुपैयाँ कायम गरिएको छ। त्यसै उपभोक्ताका लागि प्रति गोटा अण्डाको खुद्रा मूल्य 25 रुपैयाँ तोकिएको छ। संघले सम्पूर्ण व्यवसायी तथा सरोकारवालाहरूलाई तोकिएको मूल्यमा कारोबार गर्न अनुरोध गरेको छ। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले समस्याग्रस्त 5वटा सहकारीका ऋणीहरूको नाम सार्वजनिक गरेको छ। समितिका अनुसार समस्याग्रस्त घोषित 3वटा सहकारीका 1770 जना ऋणीहरूको नाम सार्वजनिक गरिएको हो। समितिले घेदुङ बहुद्देश्य सहकारी, नागरिक कल्याण बहुद्देश्य सहकारी, आइडियल यमुना बहुद्देश्य सहकारी, तपाई हाम्रो बहुद्देश्य सहकारी लगायत 5वटा सहकारीका ऋणीहरूको नाम सार्वजनिक भएको हो। समितिले सूचना जारी गर्दै सम्बन्धित ऋणीहरूले यथाशीघ्र समितिको कार्यालयमा सम्पर्क गरी ऋण चुक्ता गर्न भनेको छ, अन्यथा कानून बमोजिम असली गरिने जनाइएको छ। साथै अन्य ऋणीहरूको नामावली समेत क्रमिक रूपमा प्रकाशित हुने भएकाले ऋणीहरूले कार्यालयमा यथाशीघ्र सम्पर्क गरी ऋण तिर्न निर्देशन दिएको छ। सत्तारूढ दल नेपाली कम्युनिस्ट पार्टी नेकपाको असन्तुष्टिका कारण मधेसमा सरकार विस्तारमा ढिलाइ भएको छ। नेकपाको असन्तुष्टिका कारण हिजो साँझ नेकपा एमालेबाट मन्त्रीको शपथ लिन बोलाइएका 3 जना सांसदहरू शपथ नै नलिई फर्किनु भएको छ। एमालेबाट शारदा देवी थापा, मनोज कुमार सिंह र लखन दासलाई मुख्यमन्त्री कृष्ण प्रसाद यादवले मन्त्री नियुक्त र शपथ खुवाउने तयारी थियो, जसका लागि मुख्यमन्त्री यादवले उनीहरूलाई 5 बजे बोलाएको थियो। नेकपाको असन्तुष्टिका बारेमा ती दलहरूबीच झण्डै 2.5 घण्टा वार्ता चलेको थियो। वार्तामा सहमतिका 13 बुँदे खाका तयार भएको छ। यस क्रममा आज 13 बुँदे सहमतिमा हस्ताक्षर गरेपछि मात्रै सरकार विस्तार गर्ने तयारी रहेको छ। यसअघि 9 बुँदे सहमति भएको थियो, तर त्यसमा हस्ताक्षर भने भएको थिएन। त्यसैमा थपेर 13 बुँदे पुर्याइएको छ। सहमतिमा आगामी बजेटमा 1 करोडभन्दा कमका योजना नराख्ने, खुला प्रतिस्पर्धा मार्फत योजना कार्यान्वयन गर्ने, मन्त्रालयको संख्या 9वटामा सीमित गर्ने, कर्मचारी सरुवाको मापदण्ड बनाउने, कानून अनुसार म्याद सकिएका उपभोक्ता समितिका सम्पूर्ण चिठीहरूको रद्द गर्ने लगायत विषय उल्लेख गरिएको छ। यो सहमतिमा हस्ताक्षर भएपछि मंगलबार दिउँसो 2 बजे एमालेबाट 3 सहित नेकपाबाट समेत गरी अर्थमन्त्री नियुक्त गरेर शपथ ग्रहण गराउने बताइएको छ। सरकारको निर्णयमाथि असन्तुष्टि जनाउँदै चिकित्सा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीले चिकित्सा शिक्षा क्षेत्रमा भइरहेको राजनैतिक हस्तक्षेप र ऐन विपरीतका निर्णय विरुद्ध आपत्ति जनाउनु भएको छ। डाक्टर केसीले जारी गरेको वक्तव्यमा विधिको शासन स्थापित गर्ने प्रतिबद्धता सहित आएको बालेन सरकारले चिकित्सा शिक्षा लगायतका क्षेत्रमा स्वार्थपरक र गैरकानूनी हस्तक्षेप गरिरहेको आरोप लगाउनु भएको छ। सरकारले बारम्बारको आग्रह र खबरदारी व्यवस्था गर्दै आम नागरिकको स्वास्थ्यमा दीर्घकालीन नकारात्मक असर पर्ने निर्णयहरू गरिरहेको डाक्टर केसीले बताउनुभयो। चिकित्सा शिक्षा आयोग लामो समयदेखि नेतृत्वविहीन रहेको अवस्थामा विवादित प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सीटीइभीटीलाई नर्सिङ सहितका स्वास्थ्य सम्बन्धी डिप्लोमा कार्यक्रम सञ्चालन गर्न दिने निर्णयलाई गैर जिम्मेवार र ऐन विपरीत भन्दै आपत्ति जनाउनु भएको छ। डाक्टर केसीले स्वास्थ्य सम्बन्धी कार्यक्रमहरूलाई गैर स्वास्थ्य शैक्षिक निकायबाट अलग गरी चिकित्सा शिक्षा आयोगको पूर्ण मातहतमा सञ्चालन गर्नुपर्ने माग लामो समयदेखि उठाउँदै आएको स्मरण गराउनु भएको छ।
सङ्खुवासभामा अत्याधिक रक्तस्राव भएकी एक सुत्केरी महिलाको हेलिकप्टरबाट उद्धार गरिएको छ। जिल्ला अस्पताल सङ्खुवासभामा भर्ना भएकी खाँदबारी नगरपालिका 7 की 30 वर्षीय सविता मगरलाई अत्याधिक रक्तस्राव भएपछि नेपाली सेनाको हेलिकप्टरबाट उद्धार गरिएको प्रमुख जिल्ला अधिकारी सिर्जना थपलियाले जानकारी दिनुभएको छ। सुत्केरी मगरलाई सोमबार दिउँसो राष्ट्रपति महिला उत्थान कार्यक्रम अन्तर्गत महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको समन्वयमा उद्धार गरिएको हो। आइतबार सुत्केरी व्यथा लागेर जिल्ला अस्पताल भर्ना गरिएकी मगरको सोमबार बिहान 8 बजे अस्पताल सङ्खुवासभामा शल्यक्रिया गरिएको थियो। सुत्केरी मगरलाई अत्याधिक रक्तस्राव भएपछि सेनाको हेलिकप्टरबाट उद्धार गरिएको हो। बाढीका कारण क्षतिग्रस्त भएको सिन्धुली स्थित बीपी राजमार्गको आपतकालीन पुनर्निर्माण सुरु भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव गोपाल प्रसाद सिग्देल र नेपालका लागि जापानी राजदूत माएदा तोरुले सडक पुनर्निर्माणको औपचारिक रूपमा शिलान्यास गर्नुभएको हो। नेपाल स्थित जापानी दूतावासद्वारा जारी विज्ञप्ति अनुसार पुनर्स्थापना कार्य जापानको अग्रणी निर्माण कम्पनी सिमिजु कर्पोरेसनले गर्नेछ। मध्य तथा पूर्वी तराईलाई राजधानी काठमाडौँसँग जोड्ने 160 किलोमिटर लामो सिन्धुली सडकको निर्माण सन् 1995देखि 2015सम्म जापान सरकारले 25.8 अर्ब येन अनुदान सहयोग मार्फत गरेको थियो। उक्त सडकले नेपालको आर्थिक विकासमा महत्वपूर्ण योगदान पुर्याएको दूतावासले जनाएको छ। नेपालको प्रमुख पर्यटकीय क्षेत्र मध्येको एक ठमेल क्षेत्रबाट प्रहरीले 5 विदेशी महिलालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँ प्रहरी वृत्त सोह्रखुट्टे समेतको टोलीले 5 विदेशी महिलालाई पक्राउ गरेको हो। परिसर काठमाडौँका प्रमुख तथा एसएसपी रमेश थापाका अनुसार पक्राउ पर्नेहरूमा 4 जना युगाण्डाका महिला रहेका छन् भने एकजना केन्याकी महिला छन्। उनीहरू पक्राउ पर्नुको मुख्य कारण नै यौन धन्दा रहेको पाइएको छ। प्रहरीका अनुसार विदेशबाट काठमाडौँ आउने र ठमेल क्षेत्रलाई अखडा बनाएर यौनकर्मीको रूपमा काम गर्ने यौन धन्दाका लागि मोलमोलाई गर्ने पाइएपछि उनीहरू पक्राउ परेका हुन्। स्वदेशी तथा विदेशी पर्यटकले खचाखच हुने ठमेलमा रात्रिकालीन व्यवसाय लक्षित गर्दै उनीहरूले रातको समयमा यौनकर्मीको काम गर्ने गरेको अनुसन्धानमा खटिएका एक प्रहरी अधिकारीले बताएका छन्। लुम्बिनी प्रदेशमा मन्त्रालयको संख्या घटाइने भएको छ। प्रदेश सरकारले प्रस्तुत गरेको आगामी आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रममा मन्त्रालयको संख्या घटाउने घोषणा गरेको हो। प्रदेश प्रमुख कृष्ण बहादुर घरती मगरले नीति तथा कार्यक्रम प्रस्तुत गर्दै मन्त्रालयको संख्या 12बाट 8मा झार्ने घोषणा गर्नुभएको छ। प्रदेशको नीति तथा कार्यक्रम अनुसार सरकारको काम कारबाहीलाई चुस्त, मितव्ययी र प्रभावकारी बनाउन हाल कायम रहेका 12वटा मन्त्रालयको पुनर्संरचना गरी साउन 1 गतेदेखि 8वटा मन्त्रालय कायम गरिने नीति तथा कार्यक्रम उल्लेख छ। सिद्धार्थ राजमार्ग अन्तर्गत बुटवल पाल्पा सडक खण्डमा निर्माणाधीन सुरुङ मार्ग आउँदो असोजदेखि सञ्चालनमा ल्याउने लक्ष्यसहित निर्माण कार्य तीव्र पारिएको छ। आयोजनाले सुरुङ मार्गभित्रका संरचना निर्माण, सडक र सुरक्षा व्यवस्थापन सम्बन्धी कामलाई एकैसाथ अघि बढाएको जनाएको छ। आयोजनाका अनुसार सुरुङ मार्गको हालसम्म भौतिक प्रगति 68% र वित्तीय प्रगति 58% पुगेको छ। 5 वर्षे निर्माण अवधि तय गरिएको यो योजना प्रोक्युरमेन्ट एन्ड कन्स्ट्रक्सन EPC मोडलमा निर्माण भइरहेको छ। यस मोडल अन्तर्गत डिजाइन, स्वीकृति तथा निर्माणको सम्पूर्ण जिम्मेवारी निर्माण कम्पनीमै रहने व्यवस्था गरिएको छ। आयोजनाका प्रमुख राजेश पौडेलले सुरुङ मार्ग मार्फत आगामी असोजसम्म यातायात सञ्चालन गर्ने लक्ष्य अनुसार कामलाई तीव्रता दिएको जानकारी दिनुभयो। उहाँका अनुसार निर्माण सम्पन्न भएपछि 5 वर्षसम्म सम्बन्धित निर्माण कम्पनीले सञ्चालन, मर्मत सम्भार तथा सुरक्षाको जिम्मेवारी वहन गर्नेछ। सरकारले सार्वजनिक सेवा प्रवाहलाई नागरिकको घर दैलोमै पुर्याउने उद्देश्यले सुरु गरेको सरकारी कुरियर सेवा अहिले देशका 60 जिल्लामा विस्तार भएको छ। हुलाक सेवा विभागले सरकारी सेवा विवरण वितरण प्रणालीलाई डिजिटल र व्यवस्थित बनाउने प्रयास स्वरूप राहदानी, सवारी चालक अनुमति पत्र, लाइसेन्स, शैक्षिक प्रमाणपत्र लगायत कागजात घरमै पुर्याउने कार्य तीव्र बनाएको जनाएको छ। विभागकी महानिर्देशक मनमाया भट्टराई पङ्गेनीका अनुसार प्रारम्भिक चरणमा केही जिल्लाबाट असहयोग भए पनि अहिले भने धेरैजसो जिल्लामा सेवा प्रभावकारी रूपमा सञ्चालन हुने थालेको जानकारी दिनुभयो। तल्लो तहसँगै संयन्त्र परिचालन गरेर सेवा विस्तार गरिरहेका छौं, उहाँले भन्नुभयो। नागरिकले सरकारी कागजात लिन कार्यालय धाउनुपर्ने बाध्यता क्रमशः हट्दै गएको छ, उहाँले भन्नुभयो। देशभर 338 पालिकाले भू उपयोग वर्गीकरण सम्पन्न गरेका छन्। भू उपयोग योजना तर्जुमा र कार्यान्वयनका लागि गएको चैत मसान्तसम्म ती पालिकाले आधार तथा मापदण्ड नक्सा अद्यावधिक गरी कितागत वितरण विवरण सकाएका हुन्।
169 पालिकाले नक्सा अद्यावधिक र कित्तागत विवरण संकलन गरेका छन् भने 134 पालिकाले नक्सा अद्यावधिक गर्दैछन्। 15 पालिकाले कृषि क्षेत्रको मापदण्ड अनुसार विवरण तयार पारेका छन् भने 50 पालिका आधार तथा मापदण्ड तयारीमा छन्, तर 47 पालिकाले भने अझै पनि काम सुरु नै गर्न सकेका छैनन्। भूमि तथा सहकारी मन्त्रालय सहसचिव गणेश प्रसाद भट्टका अनुसार भूगोल ऐन र नियम अन्तर्गत पालिकाहरूलाई भूमि वर्गीकरणको अधिकार तोकिएको छ। दोस्रो संस्करणको एभरेस्ट समिटर्स समिट 2026मा सहभागी हुन 26 देशका 176 सगरमाथा आरोही काठमाडौँ आउँदैछन्। एभरेस्ट अलायन्स नेपालको आयोजना तथा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको सहकार्यमा दोस्रो एभरेस्ट समिटर्स समिट जेठ 27 गते काठमाडौँमा आयोजना हुन लागेको हो, जसमा यस वर्ष विश्वका 26 देशका 176 सगरमाथा आरोहीलाई विशेष पदक र प्रमाणपत्रसहित सम्मान गरिने एभरेस्ट अलायन्स नेपालका अध्यक्ष सुदर्शन नेपालले बताउनु भएको छ। सिराहामा सरकार विरुद्ध प्रदर्शन भएको छ। मधेसमा आर्थिक संकट निम्त्याउन सरकारले छोटी भन्सार बन्द गरेको भन्दै स्थानीयवासीले विरोध प्रदर्शन गरेका छन्। सरकारले वैशाख 21मा जिल्लाको बरियापट्टी स्थित छोटी भन्सार कार्यालय बन्द गर्ने निर्णय गरेको थियो। यसको विरोध गर्दै स्थानीयहरूले 0 माइल स्थित पूर्व पश्चिम राजमार्ग अन्तर्गत अवरुद्ध पार्दै प्रदर्शन गरेका हुन्। छोटी भन्सार खारेजीको निर्णय फिर्ता लिई पुनर्स्थापना गर्नुपर्ने माग राखेर उनीहरू आन्दोलित भएका हुन्। स्थानीयहरूले यस विरुद्ध यसअघि 25 वैशाखदेखि 27 वैशाखसम्म हुलाकी राजमार्गमा पनि चरणबद्ध आन्दोलन गरेका थिए। यस वर्ष नेपालमा सरदरभन्दा कम वर्षा र बढी तापक्रम हुने प्रक्षेपण सार्वजनिक भइरहेका बेला विश्व मौसमविदहरूको ध्यान भने प्रशान्त महासागरमा केन्द्रित रहेको छ। प्रक्षेपण अनुसार त्यहाँ एल निनो विकसित भए त्यो इतिहासकै बलियो एल निनो मध्ये एक हुन सक्ने उनीहरूले चेतावनी दिएका छन्, जसले दक्षिण एसियासहित नेपालमा पनि कमजोर मनसुन, तापक्रम वृद्धि, खडेरी, कृषि उत्पादनमा गिरावटसँगै खाद्य सङ्कटको चिन्ता बढाएको छ। विश्व मौसम संगठन WMO को दक्षिण एसियाली मौसमी पूर्व अनुमान मञ्चले हालै सार्वजनिक गरेको प्रक्षेपणले पनि यस वर्ष दक्षिण एसियामा औसतभन्दा कम वर्षा हुने देखाइसकेको छ। मञ्चको बैठकमा सहभागी मौसमविदहरूले यो मनसुनमा एल निनो विकास हुने सम्भावना देखाएका थिए। दक्षिण एसियाको ठूलो भागमा औसतभन्दा कम वर्षा हुने तर उत्तर पश्चिम, उत्तर पूर्व र दक्षिणी केही क्षेत्रमा सामान्य वा बढी वर्षा हुन सक्ने सास्कोफको प्रक्षेपण रहेको छ। यो अवधिमा दिनको अधिकतम र रातको न्यूनतम तापक्रम दुवै औसतभन्दा माथि रहनेछ। साउदी अरबको राष्ट्रिय तेल कम्पनी साउदी आरामको परियोजनामा काम गर्ने नेपाली सहित आप्रवासी श्रमिक गम्भीर जोखिममा रहेको एक अन्तर्राष्ट्रिय अध्ययन प्रतिवेदन सार्वजनिक भएको छ। आप्रवासी श्रमिकको मानव अधिकार सम्बन्धी अनुसन्धान गर्ने लन्डन स्थित संस्था फेयर स्क्यानरद्वारा हालै सार्वजनिक प्रतिवेदन अनुसार साउदी आरामको परियोजनामा कार्यरत नेपाली सहित विदेशी श्रमिकलाई अत्याधिक गर्मीमा लामो समयसम्म काम गराइने, असुरक्षित आवासस्थलमा राखिने, पर्याप्त आराम र खाना नदिने, दुर्घटना वा मृत्यु हुँदा समेत उचित क्षतिपूर्ति नपाइने अवस्था छ। आम्दानीका आधारमा यो विश्वकै चौथो ठूलो कम्पनी मध्ये पर्छ। कम्पनीसँग विश्वकै दोस्रो ठूलो प्रमाणित कच्चा तेल भण्डारण रहेको छ र अहिले पनि विश्वकै सबैभन्दा ठूलो तेल निर्यातकर्ता मानिन्छ। आरामकोमा साउदी सरकार र सार्वजनिक लगानी कोषको करिब 98% स्वामित्व छ। आरामकोले तेल बिक्रीबाट कमाउने आम्दानी साउदी सरकारको कुल राजस्वको करिब 2/3 हिस्सा मानिन्छ। The wall street जर्नलका अनुसार आरामकोसँग साउदीभित्र मात्रै 10,000 भन्दा बढी आपूर्तिकर्ता कम्पनी छन्। ती कम्पनी अन्तर्गत विभिन्न उपठेकेदार मार्फत श्रमिकहरू भर्ना गरिन्छ। यही जटिल संरचनाका कारण श्रमिकमाथि हुने शोषणमा जिम्मेवारी निर्धारण गर्न कठिन हुने गरेको प्रतिवेदनले जनाएको छ। अब विदेशको खबर। चिनिया राष्ट्रपति सी जिनपिङ र पाकिस्तानी प्रधानमन्त्री शाहबाज शरीफ बीच बेइजिङमा भेटवार्ता भएको छ। पाकिस्तानले सार्वजनिक गरेको भिडियोमा शाहबाज शरीफले चिनिया नेताहरूसँग कुरा गरिरहेको देखिन्छ। बीबीसी उर्दूले उल्लेख गरे अनुसार पाकिस्तानी प्रधानमन्त्रीले खाडी संकटका कारण विश्व एक नाजुक चरणबाट गुज्रिरहेको र पाकिस्तानले अमेरिका र इरानबीच मध्यस्थता गर्न इमानदारितापूर्वक काम गरिरहेको बताउनु भएको थियो। उहाँले असीम मुनिरले पाकिस्तानी उपप्रधानमन्त्री इशाक दारसँग मिलेर इरानी, अमेरिकी र खाडी नेतृत्वसँग निरन्तर सम्पर्क कायम राखेका र महत्वपूर्ण भूमिका खेलेको बताउनुभयो। उहाँले खाडी संकट अन्त्य गर्न सही दिशामा प्रगति भइरहेको बताउनु भएको छ।
अमेरिका र इरानबीच जारी युद्ध अन्त्यका लागि शान्ति सम्झौता हुन सक्ने आशासँगै विश्व बजारमा कच्चा तेलको मूल्य प्रति ब्यारेल $100भन्दा तल झरेको छ। यो सकारात्मक घटनाक्रमका कारण विश्वभरका शेयर बजारहरूमा भने सुधार देखिएको छ। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मानक मानिने ब्रेन्ट क्रुडको मूल्य 5.5%ले घटेर प्रति ब्यारेल $98 आसपास पुगेको छ। यो विगत 2 हप्ताकै सबैभन्दा कम मूल्य हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँगको युद्ध अन्त्य गर्ने विषयमा छलफल सकारात्मक रूपमा अगाडि बढेको बताएपछि एसियाली शेयर बजारमा हिजो ठूलो उत्साह देखिएको थियो। इरानसँग अमेरिका र इजरायल बीचको युद्ध अन्त्य हुने र सम्झौता हुन सक्ने आशाले विश्व बजारमा कच्चा तेलको मूल्यमा तीव्र गिरावट आयो भने वित्तीय बजारहरू उकालो लागे। जापानको मुख्य शेयर बजार सूचाङ्कका निक्केई 225 इतिहासमै पहिलो पटक 65,000को ऐतिहासिक बिन्दु पार गर्दै 3.01%मा बढेर 65,158.19मा बन्द भएको हो। त्यस्तै अस्ट्रेलियाको मुख्य शेयर बजार सूचाङ्क 0.4%ले बढेर 8,692.70 तथा साङ्घाई कम्पोजिट 0.4%ले बढेर 4,127.53मा पुगेको छ। मोरक्कोका राजाले माफी दिएपछि सेनेगलका फुटबल प्रशंसकहरू घर फर्किएका छन्। गएको जनवरीमा मोरक्कोमा भएको अफ्रिका कप अफ नेसन्सको तनावपूर्ण फाइनल खेलपछि जेल परेका सेनेगलका फुटबल समर्थकहरूको समूह मोरक्कोका राजा मुहम्मद छैटौंले माफी दिएपछि घर फर्किएका हुन्। राजा मुहम्मदले उनीहरूलाई मुस्लिमहरूको पर्व ईदका अवसरमा मानवीय आधारमा माफी दिनुभएको त्यहाँको शाही अदालतले जनाएको छ। अब खेल समाचार। नेपालले घरेलु भूमिमा जारी काभा महिला भलिबल च्याम्पियनसिपको सेमिफाइनलमा अपराजित इरानसँग प्रतिस्पर्धा गर्ने भएको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद राखेपको कभर हलमा समूह बीको अन्तिम तथा निर्णायक खेलमा इरानले काजाकिस्तानमाथि 3-0को सोझो सेटमा जित निकालेको थियो। च्याम्पियनसिपकै समूह चरणको अन्तिम खेलको नतिजाले समूह विजेता मात्र नभई सेमिफाइनलमा भिड्ने टोलीको पनि समीकरण नै तय गर्ने थियो। एक खेल अगावै सेमिफाइनलमा पुगिसकेका इरान र काजाकिस्तान दुवै टोली समूहमा अपराजित हुने लक्ष्यमा रहेका थिए, तर उत्कृष्ट डिफेन्ड प्रस्तुत गर्दै इरान अब्बल साबित भयो। यो नतिजासँगै सेमिफाइनल समीकरण पूरा भएको छ। लगातार तेस्रो जितसँगै समूह बीको इरान अपराजित रहँदै विजेताका रूपमा सेमिफाइनलमा पुगेको छ। समूह बीको इरानले समूह ए उपविजेता नेपाल र समूह ए को विजेता भारतले समूह बी उपविजेता काजाकिस्तानलाई सेमिफाइनलमा पाएका हुन्। र भुटानलाई हराउँदै नेपालले साफ महिला च्याम्पियनसिपमा विजय सुरुवात गरेको छ। भारतको गोवामा रहेको जवाहरलाल नेहरू रंगशालामा भएको उद्घाटन खेलमा नेपालले भुटानलाई 1-0 गोलले हराएको हो। नेपालकी गीता राणाले खेलको 23औं मिनेटमा गरेको प्रहार भुटानी खेलाडीले रोक्ने क्रममा गोलमा परिणत भएको थियो। प्रतियोगिताको समूह चरणमा नेपाल, भुटान र श्रीलङ्का रहेका छन्। अब नेपालले समूह चरणको अन्तिम खेलमा आउँदो आइतबार जेठ 17 गते श्रीलङ्कासँग खेल्नेछ। हवस् त दर्शकवृन्द, यी हुन् आजका मुख्य मुख्य समाचार। समाचार हेरिसकेपछि हाम्रो मेहनतका लागि भिडियोलाई एक लाइक अवश्य पनि गर्नुहोला। साथै तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ, आफ्नो गाउँठाउँ सहरको नाम कमेन्ट बक्समा अवश्य पनि लेख्नुहोला र तपाईँ हामीलाई सधैँ हेर्नुहुन्छ भने रेगुलर, कहिलेकाहीँ हेर्नुहुन्छ भने त्यो पनि लेख्नुहोला र पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम अथवा पहिलोचोटि लेख्नुहोला। र तपाईँले हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नका लागि भिडियोको मुनि देखाइएको सब्सक्राइब बटनमा थिची बेल आइकनमा क्लिक गर्नुहोला। हवस् त दर्शकवृन्द, आजका लागि म प्रस्तोता सुषमा राजवंशी र हाम्रो टिमलाई बिदा दिनुहोस्। नमस्कार। तपाईँको बाँकी पल शुभ बितोस्।